नमस्ते प्यारा मान्छेहरू, आज फेरि गाउं आएको बाटो। उही तपाईँ हाम्रा नेपालीका चर्चित निर्देशक नवीन सुब्बा, जसले नुमाफुङ जस्ता एक ऐतिहासिक चलचित्र बनाएर सफल राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाइसक्नु भएको छ, उहाँकै फिल्म हो गाउं आएको बाटो। दयाहाङ राई, सरस्वती राई लगायतका कलाकारहरू अभिनीत चलचित्र गाउं आएको बाटो तपाईँ हामीले हेर्नै पर्छ। हेरेन भने तपाईँ हामीले नेपाली भएकोमा गर्व गर्न सक्दैनौँ प्यारा मान्छेहरू। ल है त, गाउं आएको बाटोतिर अगाडि बढौँ। स्वागत सम्मान कार्यक्रम छ हाम्रो इलाइट सिनेमा इटहरीमा। नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 र इलाइट सिनेमा हलले साथै चलचित्र पत्रकार सङ्घ सुनसरीले स्वागत कार्यक्रम राखेको छ र सानो पत्रकार भेटघाट कार्यक्रम पनि रहेको छ। अब हामी तपाईँलाई आजको दयाहाङ राई र नवीन सुब्बाको क्रेज देखाउनेछौँ, हेरिरहनु, हामीसँग जोडिएर रहनु होला है त। राई माइलाले गाउँ छाड्यो रे, कसरी छाड्यो गाउँ, किन छाड्यो गाउँ? गाउं आएको बाटो हेर्नै पर्छ प्यारा मान्छेहरू। राई माइलाले गाउँ किन छाडेको छ, के का लागि छाडेको छ? हामीले जसले नेपाली सिने जगतलाई नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा समेत चिनाउनको लागि अहोरात्र खटी लाग्ने खट्ने हाम्रा प्यारा निर्देशक नवीन सुब्बा दाजुलाई।
एउटा सिनेमा भन्ने चाहिँ एउटा सानो सानो 2 घन्टा बिचमा एउटा सानो एउटा क्यारेक्टरको एउटा सानो काठमाडौँ मात्रै भन्न सक्छौँ, हामी सबै कुरा त देखाउन सक्दैनौँ होइन। यसमा चाहिँ हामीले के मात्रै देखाउन सक्यौँ भन्दाखेरि एउटा बाउ छोराको माइला भन्ने जो चोया बुन्छ, चोयाको काम गर्छ, त्यसको जीवनको एउटा सानो खण्ड 2 वर्ष 3 वर्षको मात्रै हामीले यसमा के भन्दाखेरि डिपिक्ट गर्न सक्यौँ होइन। तर उसको लाइफका अरू पाटाहरू पनि थिए होला नि त। अब माइलीलाई मात्रै सेन्टर गरेर पनि फिल्म बनाउन सकिन्छ होइन, कसैले बनाए पनि हुन्छ होइन, गजब हो नि त, राई माइली भनेर फिल्म बनाएको हो नि त होइन। हामी चाहिँ के हो भन्दाखेरि हामीले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यो बाउ छोराको कथा भएको कारणले गर्दाखेरि माइली चाहिँ छायामा परे जस्तो देखिया हो। तर के हो भन्दाखेरि तपाईँले त्यो फिल्ममा हेर्नु हो भने माइली चाहिँ त्यहाँ डिसिजन मेकिङमा छिन् कि माइलीले चाहिँ डिसिजन गर्छ। माइलीले के भन्छ भन्दाखेरि के अरे जस्तो के अरे हलो जोत्ने कुरामा पनि अथवा अर्को कुनै काम गर्ने कुरामा पनि, व्यापार गर्ने कुरामा पनि माइलालाई उत्प्रेरित गर्ने त को हो भन्दाखेरि त माइली हो नि त होइन। अनि त्यसले गर्दाखेरि माइलीलाई हामीले माइनस गर्नु खोजेको होइन, माइली पनि छ, माइला पनि छ, समग्र फ्यामिलीको स्टोरी हो। तर बाउ र छोराको जुन प्रकारको सम्बन्ध छ, आमासँगको पनि सम्बन्ध छ दिउँसो हेऱ्यो भने, तर बाउ र छोराको जुन सम्बन्ध छ त्यसलाई चाहिँ हामीले प्रधान मानेको हो यो कथामा। त्यो कारणले गर्दाखेरि हामीले राई माइला भनेर त्यसलाई चाहिँ इन्क्लुड गरे हो, माइलीलाई माइनस गर्नु खोजेको चाहिँ होइन। के कसो माइली यहीँ बसिरहेको
हुन्छ, यहाँलाई त्यो गाउँ आएको बाटोको शुभकामना सँगसँगै अब हामीले आगामी दिनमा चाहिँ कहिले हेर्न पाउँछौँ दाइको चाहिँ सबै माइला माइलीलाई गाउँ नेपालमै राख्ने फिल्म चाहिँ कहिले हेर्न पाउँछौँ त?
पोलिटिकल स्टेटमेन्ट दिनु पर्ला जस्तो छ, कसो हो होइन। जुन दिन नेपालको नीति निर्माण तहले यो समस्या हो होइन, आधारभूत रूपमा गाउँहरूमा रहेको क्षमतालाई, गाउँ गाउँमा रहेको स्किलहरूलाई होइन, महिला जस्तो चरित्रहरूको, महिला जस्तो पात्रहरूको, उनीहरूको आफ्नो जीविकोपार्जन गर्ने, उनीहरूको ज्ञान सिपलाई चाहिँ संरक्षण गर्ने सोच छ, त्यो दिनदेखि महिलाहरू विदेश जान लालायत हुँदैन होइन। तपाईँले के भन्दाखेरि संसारमा हेर्नुभयो भने जस्तो हाम्रो के भन्दाखेरि नेपालमा घरेलु मदिरालाई ब्यान गरिएको छ होइन, उत्पादन गर्न दिँदैन। तर तपाईँ के बेल्जियममा जानुभयो भने बियर मात्रै 5000 प्रकारको पाउँछ होइन। त्यो पनि के हो भन्दाखेरि घरेलु उत्पादन, एउटा घरले आफूले उत्पादन गरेर लेबल लगाएर बजारमा लानु पाउँछ। उनीहरूको ज्ञान त संरक्षण गरेको छ नि त। हामीले त्यसरी सोच्दैनौँ। जस्तो के भन्दाखेरि कोरिया जानुभयो भने कोरियामा खानाको चाहिँ जोइन्टहरू एकदमै लोकल, उनीहरूको आफ्नो खानाको जुन प्रकारको परिकारहरू छ त्यसलाई नै के भन्दाखेरि बजारीकरण गरिदिएको छ। म्याकडोनल्ड अथवा के भन्दाखेरि केएफसी जस्तो एकदमै मल्टिनेसनल कम्पनी लगेर थुपारेको छैन होइन। सरकारले कस्तो नीति बनाउँछ भन्नेले चाहिँ महिलाहरूलाई देशभित्र बस्ने कि बाहिर पठाउने भन्ने कुरा निर्धारण गर्ने कुरा हुनाले हामीले पनि यो फिल्ममा भन्नु खोजेको अलिकति संवेदनशील हौँ है यो मामलामा भन्नु मात्रै खोजे हो।
हस्, धन्यवाद।
तर हामी डिसिजन गर्ने मान्छे भएनौँ होइन,
सरकारले आफ्नो नीति त बनाउँछ नै, तपाईँको चलचित्रको माध्यमबाट पनि हुन्छ नि होइन? हस्, thank you.
भइरहन्छ।
दाइ, मैले थोरै सोधेँ, जस्तै समग्र अरू अहिले चलिराखेको चलचित्रभन्दा गाउँ आएको बाटोमा पर्दा चाहिँ अलिकति सानो भएको फिल भएको छ होइन? समग्र यो चाहिँ जस्तै नवीन सुब्बाले बनाएको फिल्म त्यसै पनि चल्छ भन्ने हो कि अथवा त्यो सानो पर्दाले पनि केही दिन खोजेको चिज चाहिँ केही छ कि के हो त्यो चाहिँ?
तपाईँले भन्नुभएको सिनेमा स्कोप र के अरे 9x16 किन भन्नु, 9x16 हामीले किन गर्नु पर्यो भन्दाखेरि त्यो चरित्रलाई चाहिँ सेन्टरमा राख्न चाहिँ यसमा अत्यन्त बढी यो के भन्दाखेरि टेक्निकल कुरा भयो क्या।
हजुर हजुर हजुर।
कस्तो टेक्निकल कुरा भन्दाखेरि सेन्टरमा राख्दाखेरि चाहिँ मोर फोकस हुन्छ दर्शकको आँखाको धेरै जान्छ, तर त्यो स्पेस चाहिँ लामो बाँडियो भने सिनेमा स्कोपमा चाहिँ मान्छेले यस्तो यस्तो हेर्नुपर्ने हुन्छ क्या, त्यो पात्रमा आँखा जाँदैन, अरू कुराहरूमा जान्छ। एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ हामीले 9x16 के भन्दाखेरि छनौट गर्नुको कारण चाहिँ त्यो घरको बनोटको कारणले गर्दाखेरि घर के यस्तो होचो घर छ अनि त्यहाँ सिनेमा स्कोप गऱ्यो भने त त्यसले के भन्दाखेरि त्यो घरलाई डिस्टोर्ट गर्ने कारणले गर्दाखेरि 9x16 गर्दाखेरि चाहिँ बढी स्पेस दिने हुनाले हामीले त्यो युज गरे हो, त्यो फर्मेट युज गरे हो, लेन्सको चोइस पनि त्यसैले गरे हो।
मैले थोरै हाम्रो पशुपति म्यामलाई सोध्न चाहेँ। मैले एउटा अनलाइनमा पनि देखिरहेको थिएँ, जस्तै एउटा फ्रन्टमा आइपुग्नको लागि अथवा दर्शकले चिनाउनको लागि चाहिँ 19 वर्ष यो क्षेत्रमा सङ्घर्ष गर्नु पर्यो भन्ने एउटा न्युज पनि हेरिरहेको थिएँ होइन? र आज सम्भवतः अब नेपाली दर्शकले नबिर्सिने एउटा छाप बनाउन सफल हुनुभएको छ। कस्तो फिल भइराखेको छ अथवा दर्शकलाई कसरी सम्बोधन गर्नुहुन्छ थोरै भन्नुहोस्।
अब यो कुरा गरिराख्दा चाहिँ एकदमै खुसी लाग्छ होइन, अभियसली। अनि यसको लागि जुन सङ्घर्ष छ होइन, 18 वर्ष अब फिल्मलाई भन्दा म चाहिँ त्यो काम चाहिँ गरिरहेकै हो होइन। दर्शकहरूले मेरो कति कामहरू चाहिँ अब नाटकको माध्यमबाट अथवा म्युजिक भिडियोको अथवा अरू फिल्महरूबाट पनि गरिरहेको हो, तर यो फिल्ममा चाहिँ अलिकति मेजर क्यारेक्टर भनौँ न, स्पेस बढी भएको हिसाबले चाहिँ मान्छेले चर्चा गरिरहनु भएको हो। त्यो हुँदा त पक्कै पनि एउटा कलाकारलाई त पक्कै पनि खुसी लाग्छ होइन। अनि म पनि आफूलाई के भन्न रुचाउँछु भने यो फिल्मको माध्यमबाट चाहिँ मेरो जति पनि अहिले तपाईँहरूले भनेको छ 18 वर्ष भनिरहनु भएको छ, सायद त्यो 18 वर्षको जुन मेहनत अथवा मेरो सङ्घर्ष अथवा जुन लगनशीलता चाहिँ यो फिल्ममा आयो भने र तपाईँहरूले मन पराइदिनु भयो भने चाहिँ सायद।
भाइ अलिकति यता हटिदिउँ न बाबु। ए यो भाइ, भाइ अलिकति हटिदिउँ न, खिचेको मान्छेले छोडिदिउँ न अरूहरूलाई। खिचेको मान्छेले साइड लगाइदिउँ ल, खिचेको मान्छे साइड लगाइदिउँ ल।
त्यताबाट खिच्छु म, भिडियो
हजुर दाइ, ल ल ल ल ल ल ल।
त्यही त।
बाटो छोडिदिउँ, बाटो।
किराँत। ल अरुण दाइ जानु। खोइ खोइ तपाईँ ल्याउनु मोबाइल ल्याउनु। नाना तपाईँको मोबाइल ल्याउनु न, मोबाइल दिनु न मलाई। अरुण दाइ ल, दाजु ल, दाजु म दाजु मेरो एउटा मिटिङमा जानु छ दाजु। ल ठिक छ। ए यहाँ बिजोग छ दाइ, हाम्रो बिजोग छ दाइ। ल ल गाउँ आएको बाटो, गाउँ आएको बाटो, बाटो हेर त, गाउँ आएको बाटो, गाउँ आएको बाटो, ल गाउँ आएको बाटो, गाउँ आएको बाटो। बाई बाई। ल दाइ, अघि मैले भिडियो खिचेको छु दाइ स्टेसन। तपाईँको फोनमा छ, तपाईँको यहाँ म फोटो पठाइदिन्छु तपाईँको एउटा फोटो। हाई दाइ, ल गाउँ आएको बाटोलाई हामीले सपोर्ट गऱ्यौँ, अझै पनि सपोर्ट गर्नेछौँ, हेऱ्यौँ पनि, मजा लाग्यो नि त दाइ। ल ल लाने सर, ल बाई बाई।
एकदम दामी छ।
दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा नयाँ तथ्यका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।